नमस्कार, म डाक्टर शिव शन्कर यादव, आयुर्वेद चिकित्सक। आज कुरा गर्छौँ अहिलेको सिजनमा आँप। आँप हिन्दीमा जसलाई आम भनिन्छ, म्याग्निफेरा इन्डिका बोटनिकल नेम र म्याङ्गो हामी इङ्ग्लिसमा भन्छौँ, अङ्ग्रेजीमा म्याङ्गो। त्यसकै बारेमा हामी कुरा गर्छौँ। यो म्याङ्गो जुन छ आम, संस्कृतमा यसलाई आम्र भन्छ। यो हाम्रो लागि कतिको उपयुक्त छ, कतिको फाइदाकारक छ, आम कतिवटासम्म खाने, कसले खाने र कसले सेवन नगर्ने अर्थात् कसले नखाने। आम आँप कसले खाने, कसले नखाने, कतिवटासम्म खाने, यसका फाइदाहरू के के छन्, यसकै बारेमा आज हामी कुरा गर्छौँ। यो दक्षिण एसियामा सबभन्दा प्रचलित फलको राजा भनौँ नि आँपलाई मानिन्छ। यो सिजनमा जस्तै ज्येष्ठ महिनादेखि ज्येष्ठ, असार, श्रावण, भदौसम्म यो 4 महिना डिफ्रेन्ट भेराइटीका आँपहरू प्रशस्त मात्रामा पाइन्छ। तर हामीले के सावधानी अपनाउनु पर्छ भने काँचो आँप सकभर नखाउँ, पाकेको आँप। हामी काँचो आँप किनेर ल्याउँछौँ, घरमा राख्छौँ, त्यो पाक्छ, त्यो आँप राम्रो हो। बोटमै फलेको छ, बोटमै पाकेको छ भने त्यो झन् राम्रो हो। तर बजारमा समयभन्दा पहिला जुन ज्येष्ठ महिनाको सुरुमै आउँछन् आँपहरू र तिनीहरू कुनै न कुनै केमिकल मिसाएर पकाएको हुन्छ, त्यो स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन। त्यस कारणले गर्दाखेरि काँचो आँप ल्याउनु, घरमा राख्नु र घरमै पाकेपछि त्यो सेवन गर्नुहोस् अथवा बोटमै फलेका आँप सेवन गर्नु एकदम राम्रो हुन्छ। त्यसकै बारेमा हामी आज कुरा गर्छौँ। आँपलाई हिन्दीमा आम भन्छ, म्याङ्गो अङ्ग्रेजी भयो, अनि म्याग्निफेरा इन्डिका बोटनिकल नेम भयो, संस्कृतमा आम्र भन्छ। हामी बोलचालको भाषामा पनि आँप र आम नै भन्छौँ। यो दक्षिण एसियामा पाइने फ्रुट्सहरूमध्ये सबभन्दा महत्त्वपूर्ण फ्रुट्स हो। अब यो आँपमा के पाइन्छ? एउटा सामान्य व्यक्तिले 1 देखि 2 वटा मध्यम खालको आँप 24 घन्टामा सेवन गर्दा यसले स्वास्थ्यलाई एकदमै राम्रो काम गर्छ। दुब्लो मान्छे छ भने त्यो मोटाउँछ, एकदम हाई क्यालोरी हुन्छ। तर धेरै मोटो छ भने फेरि धेरै सेवन गर्नु हुँदैन, थोरै मात्रै सेवन गर्ने हो। एक कपमा जतिवटा एउटा आँपको 3 पिस गर्दाखेरि 1 पिस सेवन गर्ने हो। एउटा आँपलाई 3 पिस गर्यो भने त्यसको 1 पिस मोटो मान्छेले सेवन गर्ने हो, धेरै सेवन गर्नु हुँदैन, झन् वेट बढ्छ। किनभने यसमा क्यालोरी 60 ग्राम हुन्छ। 100 ग्राम लिनुभयो भने 60 क्यालोरी हुन्छ। अनि कार्बोहाइड्रेट 100 ग्राम आँप छ भने 60 क्यालोरी 60 हुन्छ। अनि कार्बोहाइड्रेट 15 ग्राम हुन्छन्, अनि फाइबर 1.5। त्यस्तै भिटामिन सी हुन्छ, भिटामिन ए हुन्छ, भिटामिन ई हुन्छ, भिटामिन के हुन्छ। अर्थात् आँखाको लागि पनि राम्रो, छालाको लागि पनि राम्रो, आन्द्राको पनि लागि राम्रो। किनभने यसले के गर्छ, डाइजेसनलाई, पाचन सम्बन्धी पनि राम्रो। यसले अलिकति ढिलो पच्छ तर डाइजेस्टिभ इन्जाइम्सहरूलाई एकदम हेल्दी बनाउँछ, पचाउने रसहरूलाई राम्रो गर्छ। यसले पाचन प्रणालीलाई पनि के गर्ने भयो, राम्रो गर्ने भयो यो आँपले। त्यसकारण डाइजेस्टिभ सिस्टमलाई पनि राम्रो, अर्को कन्स्टिपेसनको लागि पनि राम्रो। फाइबर हुन्छन्, नेचुरल फाइबर हुन्छन् यसमा। त्यसकारणले आँप सेवन गर्नु एकदमै राम्रो हो। कब्जलाई पनि, कन्स्टिपेसनको लागि पनि आँप के हुने भयो, एकदम राम्रो काम गर्ने भयो। आयुर्वेद अनुसार, आयुर्वेदमा पनि त्यही भनेको छ। आयुर्वेदमा झन् डिपली अध्ययन गरेको छ आयुर्वेद साइन्सले कि यसमा पाइने रस मधुर रस हुन्छ र अलिकति अम्ल पनि हुन्छ। आँपको रस मधुर र अलिकति अम्ल हुन्छ अनि यसको गुण गुरु हुन्छ र स्निग्ध। त्यही गुरु गुणको कारणले गर्दा आँप ढिलो पच्ने हुन्छ। खाएपछि पेट अलि भारी भएको जस्तो महसुस हुन्छ।
त्यसैले भन्छ आँप धेरै भएन, 1 देखि 2 वटा खाने। धेरै खानुभयो भने त्यो छिट्टो पच्दैन र पेट के हुन्छ, फुलाउँछ, ढुस्स पार्छ पेट। त्यस कारणले आयुर्वेदमा क्लियर भनेको छ यसको रस मधुर हुन्छ, अलिकति अम्ल पनि हुन्छ, गुण यसको गुरु हुन्छ र स्निग्ध हुन्छ। गुरु भएको कारणले गर्दा ढिलो पच्छ, धेरै खानुभयो भने पेट फुलाउँछ। अनि यसको वीर्य शीतल हुन्छ, वीर्य अर्थात् पोटेन्सी, पोटेन्सी यसको शीत वीर्य हुन्छ र विपाक भनेको मधुर हुन्छ, विपाक मधुर हुन्छ। यो सबै आयुर्वेदिक टर्मिनोलोजीहरू हुन्। अनि यसका आयुर्वेदमा पनि फाइदाहरू के भनेको छ भने यसमा त थुप्रै मिनरल्स भिटामिन्सहरू पाउने भयो। अनि उति बेला त हामी मिनरल्स भिटामिन्सको भनेर कुरा गर्दैनौँ। यसमा के पाइने भयो त? मिनरल्स भिटामिन्सको ठाउँमा यसले ओजनलाई बढाउँछ, वेटलाई बढाउँछ अनि शरीरलाई के दिन्छ? बल दिन्छ, ऊर्जा दिन्छ। आँपले के दिन्छ भाइ? शरीरलाई बल दिन्छ, ऊर्जा दिन्छ। त्यसकारण आँप खानु पर्छ। अनि शुक्र धातु र प्रजनन शक्तिलाई बढाउँछ, अर्थात् यसले शरीरको ओज शक्तिलाई बढाउने भयो, शुक्र धातुलाई पनि बढाउने भयो र प्रजनन शक्तिलाई पनि बढाउने भयो। यो आँपले प्रजनन शक्तिलाई बढाउने भयो, आयुर्वेदमा प्रष्ट भनेको छ। एलोपेथिक साइन्सले त्यहाँसम्म अहिलेसम्म पुगेको छ कि छैन त्यस्तो प्रमाण छैनन्, तर आयुर्वेदले के भनेको छ? शुक्र धातु बढाउँछन्, प्रजनन शक्तिलाई मजबुत पार्छन्, बढाउँछन्, राम्रो गर्छन्। अनि रक्तवर्धक हो, रक्तवर्धक रगतको गुणमा सुधार ल्याउँछन्। अनि छालाको लागि त राम्रै हुन्छन्, मोडर्न साइन्सले पनि भनेको छ। भिटामिन ई हुन्छ, सी हुन्छन्, छालाको लागि एकदम राम्रो। यसले छालालाई एकदम चम्किलो बनाउँछ, अनुहारलाई, जिउभरिको छाला एकदम टल्किन्छ आँप खाने व्यक्तिको। त्यसकारण आँप सेवन गर्ने। र यो आयुर्वेदले भनेको छ यो हृदय हुन्छ, हृदय अर्थात् कार्डियोटोनिक हो। आँप खाएपछि हार्ट के हुन्छ? मजबुत हुन्छ, बलियो हुन्छ, हार्टको लागि एकदम हितकर हो आँप भनेर आँपको बारेमा विस्तृत आयुर्वेदमा वर्णन गरेको छ। आधुनिक विज्ञानले पनि अर्थात् एलोपेथिक साइन्सले पनि, एलोपेथिक चिकित्साले पनि के भन्छ? यसमा प्रचुर मात्रामा भिटामिन सी हुन्छन्, भिटामिन ए हुन्छन्, ई हुन्छन्। त्यसकारण यो छाला आँखाको लागि एकदम राम्रो, डाइजेसनको लागि, डाइजेस्टिभ सिस्टमको लागि पनि यो आँप राम्रो हो भनेर मोडर्न साइन्सले अर्थात् एलोपेथिक चिकित्सा पद्धतिले पनि त्यसरी भनेको छ। र हार्टको लागि राम्रो हुन्छ भने आयुर्वेद र एलोपेथिक दुइटैले भनेको छ। झन् यसमा एन्टिअक्सिडेन्ट छ भनेर यो एलोपेथिक साइन्सले प्रमाणित गरेको छ। अर्थात् रोगसँग लड्न सक्ने क्षमता शरीरमा बढाउँछ, सेल्सहरूलाई रिपेयरिङ गर्ने काम यो आँपले गर्छन्। त्यसकारणले आँप एकदमै फाइदाकारक हो। कसले आँप खाने? स्वस्थ व्यक्तिले खाने, विद्यार्थीले खाने, वृद्ध वृद्धा, गर्भवती महिला सबैले खाने। तर गर्भवती महिलाले लिमिट मात्रामा खाने, लिमिट मात्रामा खाने गर्भवती महिलाले। सावधानी कसले अपनाउने? सावधानी कसले अपनाउने भने कसैलाई धेरै चिनी छ, सुगरको पेसेन्ट हुनुहुन्छ भने त्यसमा के छ, क्यालोरी बढी छ, कार्बोहाइड्रेट बढी छ, त्यस कारणले थोरै त्यो काटेर त्यो पानीमा हाल्ने केही बेरको लागि, अनि अथवा सिँगैलाई केही बेरको लागि पानीमा हालिदिने, आयुर्वेदमा भनेको छ केही बेर पानीमा हालिदिने, त्यसपछि त्यसको 1/4, एउटाको 1/4 सेवन गर्दा खासै सुगरलाई पनि त्यति असर गर्दैन, धेरै खानु हुँदैन, थोरै खाँदा हुन्छ। अनि मोटापन व्यक्ति, जो व्यक्ति धेरै मोटो छ, जो व्यक्ति धेरै मोटो छ त्यो व्यक्तिले पनि खानु हुँदैन। कसै कसैलाई एलर्जी पनि छ, मोटापन भएको व्यक्तिले थोरै खाने हो। एलर्जी छ भने त अब आँपको एलर्जी छ भने के खाने र, होइन, खानु पर्दैन। अनि सही तरिका के हो त? आँप पाकेको हुनुपर्छ, आँप पाकेको हुनुपर्छ, सफा हुनुपर्छ। खानुभन्दा अगाडि केही बेर पानीमा आँपलाई काटेर अथवा त्यत्तिकै सिँगै आँपलाई पानीमा हालिदिँदा एकदम राम्रो काम गर्छ भनेर, राम्रो हुन्छ, स्वास्थ्यको लागि हितकर हुन्छ भनेर आयुर्वेदले उल्लेख गरेको छ। अनि केसँग नखाने त आँप र अरू के नखाने? आँप खाँदै गर्दाखेरि सँगै जङ्क फुडहरू खानु भएन, तारेका भुटेका वस्तुहरू, फ्राई गरेका वस्तु धेरै सेवन गर्नु भएन।
भएनन्, किनभने ती भोजनहरू तारेका भुटेका भोजनहरू के हुन्छन्? गुरु हुन्छन्, अर्थात् ढिलो पच्ने हुन्छ। र आँप पनि के हुने भयो? आँपको गुण पनि के छ? गुरु। अनि गुरु भएपछि त्यो ढिलो पच्छन्। त्यस कारणले तारेका भुटेका फ्राई गरेका वस्तु सेवन गर्नु हुँदैन। धेरै मिठाईहरू पनि सेवन गर्नु हुँदैन, यसमा आफै कार्बोहाइड्रेट बढी हुन्छन्, इनर्जी बढी हुन्छ। त्यस कारणले धेरै मिठाई पनि सेवन गर्नु हुँदैन। दिनमा एउटादेखि दुईटा स्वस्थ व्यक्तिले सेवन गर्ने हो। निष्कर्षमा भन्दाखेरि आँप एकदमै पौष्टिक पोषणयुक्त आहार हो। यसले आयुर्वेद र मोडर्न दुइटैले शरीरलाई बल दिन्छ, ओजवर्धक हो, शुक्र धातु वर्धक हो भनेर प्रमाणित गरेको छ। यो डाइजेस्टिभ सिस्टममा पनि काम गर्छन्, आँखा छालाको लागि पनि हेल्दी डाइट हो भनेर प्रष्ट भनेको छन्। त्यस कारणले गर्दा आयुर्वेद र मोडर्न दुइटै साइन्सले आँपलाई फलको राजा अर्थात् फलोमा सर्वश्रेष्ठ फल भनेर प्रष्ट लेखेको छ, पाइन्छ पनि। त्यस कारणले गर्दा समय हो, अहिले आँपको सिजन छ भने हामी एउटादेखि दुईटा मध्यम खालको आँप 24 घन्टामा सेवन गरौँ, हेल्दी रहनुहुन्छ। तर गर्भवती महिलाले कम सेवन गर्ने अथवा डाक्टरको सल्लाह अनुसार सेवन गर्ने र डायबिटिक पेसेन्ट हुनुहुन्छ भने एउटा आँपको 1/4 सेवन गर्दा खास फरक नपर्ला। विशेष जानकारीको लागि डायबिटिक पेसेन्टले सम्बन्धित जुन डाक्टरसँग देखाएर औषधि खाँदै हुनुहुन्छ उहाँहरूसँग सल्लाह लिएर सेवन गर्नु बेस्ट होला भनेर मेरो सुझाव हो। म डाक्टर शिव शङ्कर यादव, आयुर्वेद चिकित्सक। अहिले हामी यो हाम्रो जुन च्यानल छ यो doctor Shiv Shankar Yadav real life and guidance, यसलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।